यो भक्का चाहिँ झापाको यो राजवंशी समुदायको हो। यो राजवंशीहरूको चाहिँ अब छोरी बिहे गरेर पठाउँदाखेरि एउटा कोसेली सेलरोटीको हिसाबले चाहिँ भक्का पठाउने चलन पहिल्यैदेखि रहेको रहेछ। भक्का चाहिँ विशेष गरी जाडोमा नै खाने हो। यो किन भन्दाखेरि यो भक्काले चाहिँ अलिकति तातो गराउने भएर पनि जाडोमा धेरै खानुहुन्छ। यो भक्का चाहिँ हामीले छोटो समयमा बनाउँछु भनेर यो बनाउन सक्दैन, यसको प्रोसेस अलि लामो नै हुन्छ। यसको लागि आज भक्का बनाउने हो भने हामीले हिजो बेलुका नै चामल भिजाएर बिहान त्यसलाई हल्का त्यो पानी तारेर हल्का सुक्खा बनाउने, त्यसपछि पिन्नुपर्छ। पिनेर फेरि एउटा धेरै खसरो पनि हुँदैन, धेरै मसिनो पनि गर्नु हुँदैन, ठिक्कको गरेर एउटा जालीमा चाल्ने। त्यसपछि पानी र यो पिठोको ब्यालेन्स मिलाउनुपर्छ। त्यसपछि त्यो पानी र पिठो मिक्स गरेर मुसेर त्यसपछि फेरि अर्को एउटा जाली हुन्छ, त्यसमा चालेपछि चाहिँ भक्काको पिठो रेडी हुन्छ। त्यसपछि कसौडी हुन्छ, त्यो भित्र सफा पानी राख्नुपर्छ। अनि त्यस कसौडीको माथि एउटा माटोको प्लेट वरिपरि सबै यो मैदाको पिठोले टालेर अनि बिचबाट यो बाफ निस्किने ठाउँ हुन्छ, त्यहाँबाट मात्र बाफ आउँछ। अनि त्यो रेडी गरेर एउटा बटुकोमा ट्याक्क पिठो हाल्ने, पिठो हालेर फिलिङ गरेपछि एउटा कपडा हुन्छ, सेतो कपडा, त्यो जाली, अनि त्यसमा हालेर त्यहाँ माथि राखेपछि भक्का रेडी हुन्छ, टाइम लाग्दैन। भक्का चाहिँ मिनिमम लगभग 10देखि 12 सेकेन्डमा भक्का रेडी हुन्छ। यो भक्का चाहिँ विशेष गरी अचारसँग खाने हो, कतिले दुधसँग, चियासँग खानुहुन्छ, धेरै जसो चाहिँ भक्का अचारसँग नै खानुहुन्छ। यो भक्का चाहिँ हाम्रो मौलिक परिकार हो, यसलाई हराउन दिनु हुँदैन, सबैले यसलाई प्रमोट गर्नुपर्छ। मेरो परिकार मेरो पहिचान।